साथीहरू नमस्कार। यस अनलाइन पढ्ने घरको अधिकारी युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भर्खर मात्र आएको नेपाल ब्याङ्क लिमिटेडको गोल्ड टेस्टर पदमा उल्लेख भएको भ्याकेन्सीलाई मध्यनजर गरी हामीले निरन्तर भिडियो सामग्रीहरू ल्याउने प्रयत्न गर्दैछौँ। त्यसै अन्तर्गत आज पहिलो भिडियो अन्तर्गत हामीले केन्द्रीय बैंकको परिचय है त्यस टपिकसँग सम्बन्धित केही जानकारीहरू लिएर उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र नेक्स्ट पार्ट नेक्स्ट भिडियो चाहनुहुन्छ भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले त्यसको आधारमा, तपाईँ कमेन्टको आधारमा हामीले आगामी भिडियोजहरू ल्याउने नै छौँ भन्ने कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरू कोही नै व्यक्तिहरू यस नेपाल ब्याङ्कको गोल्ड टेस्टर एमसिक्यू पदको लागि एमसिक्यू अनलाइन परीक्षा दिन चाहनुहुन्छ, बुझ्नुभयो नि, अनलाइन परीक्षा दिन चाहनुहुन्छ भने, अनलाइन एमसिक्यू परीक्षा दिन चाहनुहुन्छ भने वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला। कन्ट्याक्ट नम्बर रहेको छ 97027 है, 970276464936 है, 936, बुझ्नुभयो नि। म फेरि पनि लेख्न चाहन्छु 97027276464936। यो नम्बरमा तपाईँले वाट्सएप गर्नुहोला, बुझ्नु नि, यो नम्बरमा वाट्सएप गर्नुहोला, तपाईँलाई त्यहाँ रिस्पोन्स आउने नै छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र अब कति पनि ढिला नगरेर हाम्रो मेजर विषयवस्तु केन्द्रीय बैंकको परिचय भन्ने आजको हाम्रो मेन टपिक रहेको छ। यसको बारेमा हामी हेर्छौँ। 5 मार्क्समा आयो भने कति लेख्ने भन्ने कुरा पनि तपाईँलाई धेरैले कन्फ्युजन हुनसक्छ। त्यस कारणले गर्दा त्यसको बारेमा कति जति लेख्ने भनेर अन्दाजी मैले यहाँ तपाईँलाई उल्लेख पनि गरेको छु, यति जति लेखे पनि हुन्छ भनेर। सामान्यतया केन्द्रीय ब्याङ्क भने, सेन्ट्रल ब्याङ्क भने के रहेछ भन्ने कुरामा हामीले हेर्दैछौँ। केन्द्रीय ब्याङ्क भन्ने बित्तिकै कुनै पनि जुन देश छ, कुनै पनि कन्ट्री छ, त्यो देशको नाफा कमाउने उद्देश्य नभएर है, प्रोफिट अर्निङ भन्ने उद्देश्य नभएर, पैसा कमाउने उद्देश्य नभएर है, प्रोफिट ओरिएन्टेड नभएर के गर्ने भन्दा आर्थिक क्रियाकलापहरू सञ्चालन गर्नका लागि, इकोनोमिक एक्टिभिटी सञ्चालन गर्नका लागि आवश्यक पर्ने जुन तपाईँको पैसा हुन्छ नि, मनी हुन्छ नि, हो त्यसको निष्कासन गर्ने, इस्युइङ अफ नोट भन्छ नि, नोटको इस्यु गर्ने, इस्युइङ अफ नोट भन्छ, नोटको निष्कासन गर्ने। सरकारको, त्यसै गरी तपाईँको गभर्मेन्टको ब्याङ्क भन्छ नि त राष्ट्र ब्याङ्कलाई, हो त्यसै गरी केन्द्रीय ब्याङ्क भनेको सरकारको आर्थिक मौद्रिक क्रियाकलापहरूलाई सञ्चालन गर्ने। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने देशको ब्याङ्किङ प्रणाली जुन ब्याङ्किङ सिस्टम छ, यो ब्याङ्किङ सिस्टमको पनि विकास गर्ने। यसका अतिरिक्त समग्र देशको आर्थिक विकास कसरी गर्न सकिन्छ, आर्थिक स्थायित्व कसरी गर्न सकिन्छ, ब्याङ्किङ क्षेत्रको स्थायित्व कसरी गर्न सकिन्छ भनेर स्थापना भएको देशको सर्वोच्च ब्याङ्कलाई नै हामी के भन्ने काम गर्छौँ, देशको सर्वोच्च ब्याङ्कलाई नै हामी के भन्ने काम गर्छौँ भन्नुहुन्छ भन्दा सेन्ट्रल ब्याङ्क भनेर भन्ने काम गर्छौँ, केन्द्रीय ब्याङ्क भनेर भन्ने गर्छौँ भन्ने कुराले तपाईँलाई इन्ट्रोडक्सन पार्टमा यो कुरालाई तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। अब केन्द्रीय ब्याङ्क भन्ने बित्तिकै, सेन्ट्रल ब्याङ्क भन्ने बित्तिकै, केन्द्रीय ब्याङ्क भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दा यो सेन्ट्रल ब्याङ्क भनेको कस्तो भन्नुहुन्छ भन्दा चिफ मोनिटरी अथोरिटी भन्छ है, देशको चिफ है मोनिटरी अथोरिटी भन्छ, चिफ एक्जिक्युटिभ अफिसर भन्छ नि, हो त्यस्तै चिफ मोनिटरी अथोरिटी हो, बुझ्नुभयो नि। त्यसै गरी हेर्नुहुन्छ भने यो केन्द्रीय ब्याङ्क छ नि, यो केन्द्रीय ब्याङ्क देशको मौद्रिक मनी करेन्सी हुनसक्छ, मनी सप्लाई हुनसक्छ, इन्ट्रेस्ट रेट हुनसक्छ, यसको व्यवस्थापन गर्ने कुरामा, यसको म्यानेजमेन्ट गर्ने कुरामा यो केन्द्रीय ब्याङ्क चाहिँ बढी केन्द्रीकृत रहेको देख्न सक्नुहुन्छ। यसमा फोकस भएर काम गर्ने काम गर्छ केन्द्रीय ब्याङ्कले भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। यो सरकारसँग नजिक भएर काम गर्ने काम गर्छ। यसलाई हामीले सरकारको ब्याङ्कको रूपमा पनि बुझ्ने काम गर्छौँ है। केन्द्रीय ब्याङ्क भनेको सरकारको ब्याङ्क हो है भनेर पनि हामीले बुझ्ने काम गर्छौँ। अर्थात् यो सरकारसँग अत्यन्त नजिक भएर काम गर्ने काम गर्छ, एकदमै क्लोज भएर काम गर्ने काम गर्छ। तर यो स्वायत्त रहन्छ है साथीहरू, बुझ्नु नि, यो स्वायत्त रहन्छ, यो इन्डिपेन्डेन्ट रहन्छ, सरकारसँग इन्डिपेन्डेन्ट रहन्छ। सरकारले सबै भनेका कुरा सबै तपाईँको राष्ट्र ब्याङ्कले, केन्द्रीय ब्याङ्कले मान्नै पर्छ भन्ने छैन नि। केन्द्रीय ब्याङ्कले के गर्ने काम गर्छ भन्दा सरकारलाई फेसिलिटेट गर्ने काम गर्छ, सरकारसँग समन्वय गर्ने काम गर्छ, सरकारलाई सहायता प्रदान गर्ने काम गर्छ, सरकारको डिपोजिट कलेक्सन गरिदिने काम गर्न सक्छ।
सरकारको तपाईँको फन्डको म्यानेजमेन्ट गरिदिने काम गर्न सक्छ, ट्रेजरी म्यानेजमेन्ट गर्ने काम गर्न सक्छ, तपाईँको पब्लिक डेप्टको म्यानेजमेन्ट गरिदिने काम गर्न सक्छ, सरकारको विभिन्न आर्थिक सल्लाहकारहरू प्रदान गर्न सक्छ। तर सरकारले जे भन्यो त्यो तपाईँ सरकार सबै काम गर्दैन, बुझ्नु नि। यो सरकारसँग इन्डिपेन्डेन्ट रहन्छ, सरकारबाट इन्डिपेन्डेन्ट रहन्छ है, बुझ्नु नि। यो मतलब सरकारबाट यो स्वायत्त रहन्छ, यो स्वायत्त निकाय हो भनेर भन्न खोजेको, बुझ्नु नि। त्यसै गरी हेर्नुहुन्छ भने तपाईँको यसलाई अथवा हाम्रो केन्द्रीय ब्याङ्कलाई मुद्रास्फीति नियन्त्रण गर्ने, इन्फ्लेसन भन्छ नि, इन्फ्लेसनलाई चाहिँ कन्ट्रोल गर्ने, सागको सिर्जना गर्ने भन्छ। साग सिर्जना भनेको तपाईँले बुझ्नुहुन्छ क्रेडिट कन्ट्रोल भन्छ नि, क्रेडिट कन्ट्रोल भन्छ नि, हो, क्रेडिट कन्ट्रोल गर्ने, विदेशी विनिमय व्यवस्थापन गर्ने लगायत देशको आर्थिक समृद्धि, वित्तीय अनुशासन, मौद्रिक स्थिरता कायम गर्न नीति नियमन तथा कार्यान्वयनको महत्त्वपूर्ण जिम्मेवारी प्राप्त संस्थाको रूपमा, बुझ्नु नि, त्यस्तो संस्थाको रूपमा समेत बुझ्ने काम गरिन्छ। यो तपाईँको केन्द्रीय ब्याङ्कलाई एउटा इन्फ्लेसन नियन्त्रण गर्ने संस्थाको रूपमा बुझ्ने काम गरिन्छ, क्रेडिटको कन्ट्रोल गर्ने संस्थाको रूपमा बुझ्ने काम गरिन्छ, विदेशी विनिमय फरेन एक्सचेन्जको तपाईँ व्यवस्थापन गर्ने एउटा संस्थाको रूपमा बुझ्ने काम गरिन्छ, देशको तपाईँको आर्थिक वृद्धि गर्ने, वित्तीय अनुशासन कायम गर्ने, मौद्रिक स्थिरता कायम गर्ने एउटा निकायको रूपमा बुझ्ने काम गरिन्छ, विभिन्न किसिमका नीतिहरू निर्माण गर्ने, त्यसको कार्यान्वयन गराउने महत्त्वपूर्ण जिम्मेवारी प्राप्त त्यस्तो संस्थाको रूपमा हामी केन्द्रीय ब्याङ्कलाई बुझ्ने काम गर्दछौँ साथी, बुझ्नुभयो नि। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने यो केन्द्रीय ब्याङ्कलाई, बुझ्नु नि, त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने यो सेन्ट्रल ब्याङ्कलाई, यो केन्द्रीय ब्याङ्कलाई हेर्नुहुन्छ भने के भन्छ भन्नुहुन्छ भन्दा यसलाई अविच्छिन्न उत्तराधिकारवाला एक सुशासित र सङ्गठित संस्थाको रूपमा बुझ्ने काम गरिन्छ। यसलाई यो चाहिँ फ्रिडम, एउटा स्वायत्त संस्थाको रूपमा बुझ्ने काम गरिन्छ साथीहरू, बुझ्नु नि। यो स्वायत्त संस्थाको हुन्छ, यो तपाईँ फ्रिडम संस्थाको रूपमा बुझ्ने काम गरिन्छ। यो तपाईँ कसैको नातावाद, कृपावाद, चाकडीवादमा नचल्ने त्यस्तो संस्थाको रूपमा हामी केन्द्रीय ब्याङ्कलाई बुझ्ने काम गर्छौँ। किन भन्दा मोनिटरी सिस्टममा प्रब्लम्स हुने बित्तिकै होल इकोनोमी नै के गर्ने काम गर्छ, प्रब्लम हुने काम गर्छ। ब्याङ्किङ क्षेत्र स्थायित्व हुन सकेन भने अन्य क्षेत्रको स्थायित्व हुन सक्दैन। ब्याङ्किङ क्षेत्र भनेको महत्त्वपूर्ण है, अन्य क्षेत्रलाई पनि स्थायित्व कायम गर्ने एउटा महत्त्वपूर्ण क्षेत्र भएको कारणले गर्दाखेरि ब्याङ्किङ क्षेत्रको स्थायित्व कायम गर्नुपर्छ। ब्याङ्किङ क्षेत्रको स्थायित्व कायम गर्नको लागि नातावाद, कृपावाद, चाकडीवाद भयो भने त्यहाँ स्थायित्व कायम हुन सक्दैन साथीहरू। त्यस कारणले गर्दा के हुनुपर्छ भन्नुहुन्छ भन्दा, त्यस कारणले गर्दा के हुनुपर्छ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाको नियमनकारी निकायको रूपमा केन्द्रीय ब्याङ्कले कार्य गर्ने हुँदा है, यसलाई नियमनकारी निकायको रूपमा काम गर्ने संस्थाको रूपमा समेत बुझ्ने काम गरिन्छ है। ब्याङ्क तथा वित्तीय संस्थाको नियमनकारी निकाय, एउटा नियमनकारी निकायको रूपमा पनि बुझ्ने काम गरिन्छ। यो नियमनकारी निकायको रूपमा रहने भएको कारणले गर्दा, ब्याङ्क तथा वित्तीय संस्थाको नियमनकारी निकायको रहने कारणले गर्दाखेरि यो स्वायत्त हुनुपर्छ, यो सुशासित हुनुपर्छ, यो अविच्छिन्न उत्तराधिकारवाला हुनुपर्छ, यसको छुट्टै छाप हुनुपर्छ, छुट्टै अस्तित्व हुनुपर्छ, छुट्टै कानुनी यसको चाहिँ महत्त्व हुनुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। यो नियमनकारी निकाय पनि हो है। यो के हो भन्दा नियमनकारी निकाय हो, रेगुलेटरी बडी पनि हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने नेपालको परिप्रेक्ष्यमा, नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने नेपालको केन्द्रीय ब्याङ्कको रूपमा भने नेपाल राष्ट्र ब्याङ्कले कार्य गर्दै आएको छ, बुझ्नु नि है। 2013 सालमा स्थापना भएको है, 13 सालमा स्थापना भएको थियो केन्द्रीय ब्याङ्कको रूपमा काम गर्ने भनेर, जसले चाहिँ अहिलेसम्म पनि काम गर्दै गर्दै आएको छ, केन्द्रीय ब्याङ्कको रूपमा काम गर्दै आएको देखिन्छ। त्यसै गरी हेर्नुहुन्छ भने Reserve Bank of India, Bank of England, European Central Bank यिनीहरू भनेको सेन्ट्रल ब्याङ्कका, केन्द्रीय ब्याङ्कका प्रमुख उदाहरण हुन्। नेपालको चाहिँ राष्ट्र ब्याङ्क भइहाल्यो, अन्य तपाईँ ग्लोबली हेर्नुहुन्छ भने यिनी Reserve Bank of India, Bank of England यिनीहरू भनेका के हुन् भन्नुहुन्छ भन्दा तपाईँको सेन्ट्रल ब्याङ्कका है, तपाईँको केन्द्रीय ब्याङ्कका इक्जाम्पलहरू हुन्। त्यस कारणले गर्दा हामी निष्कर्षमा एज अ कन्क्लुजनमा के पनि भन्न सक्छौँ भन्दा केन्द्रीय ब्याङ्क है, केन्द्रीय ब्याङ्क भनेको के हो भन्नुहुन्छ भन्दा केन्द्रीय ब्याङ्क भनेको देशको मौद्रिक तथा वित्तीय प्रणालीको मुख्य स्तम्भ हो। यसले मूल्य स्थिरता, वित्तीय अनुशासन तथा आर्थिक वृद्धि सुनिश्चित गर्न नीति निर्माण र कार्यान्वयन गर्ने काम गर्छ। आधुनिक अर्थतन्त्रलाई सन्तुलित, विश्वसनीय, स्थिर बनाइराख्न केन्द्रीय ब्याङ्कको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने रहन्छ है। यिनी कुराले तपाईँले यी कुरालाई तपाईँले बुझ्नुपर्ने हुन्छ। यी कुराहरूलाई मैले जे जे भने यिनी कुराहरूलाई चाहिँ तपाईँले एज अ सेन्ट्रल ब्याङ्कको परिचय के हो भन्यो भने यी कुराहरू तपाईँले उल्लेख गरेर तपाईँले आफ्नो परिचय उल्लेख गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ यो कम्पिटेटिभ इक्जाममा। यसरी मैले लेखेको प्याटर्नबाट तपाईँ लेख्नुभयो भने तपाईँलाई सहज हुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र यसको आन्सर इङ्ग्लिसमा पनि रहेको छ है, यसको आन्सर इङ्ग्लिसमा पनि रहेको छ। यदि तपाईँ चाहिँ यो नेपाली र अङ्ग्रेजी दुवैको तपाईँ नोट चाहनुहुन्छ भने है, दुवैको यो लेखेको नोट चाहनुहुन्छ भने यही नोटहरू है, यही पिडिएफ चाहनुहुन्छ भने हाम्रो ब्याङ्कर अङ्कित रावल भन्ने टेलिग्राम छ, त्यो टेलिग्राममा तपाईँ जोइन हुनुहोला, बुझ्नु नि, त्यो टेलिग्राममा जोइन हुनुहोला, म तपाईँलाई टेलिग्राममा उपलब्ध गराउने छु नै छु है त। यसको आन्सर तपाईँले यसको पिडिएफ मैले तपाईँको टेलिग्राममा उपलब्ध गराउने छु, त्यहाँ तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुहोला, त्यहाँ हामी निरन्तर रूपमा भेटिनेछौँ। र तपाईँलाई के पनि भन्न चाहन्छु भने यस्तै नेपाल ब्याङ्क लिमिटेडको गोल्ड टेस्टरसँग सम्बन्धित अन्य थप भिडियोजहरू चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँ कमेन्टको आधारमा हामी नयाँ नयाँ भिडियोजहरू ल्याउने नै छौँ, नियमित रूपमा ल्याउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।